Slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't
नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि। मेरो नाम दीपक थापा। दर्शकबिन, आज पनि म एउटा अलि फरक खालको भिडियो लिएर आएको छु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। र मैले धेरै जसो केमन आइल्यान्डमा रहेका विभिन्न थरीका भिडियोहरू बनाएर हाल्ने गर्थेँ र सँगै केमनमा बस्नुहुने, सँगै केमन आउने विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूका लागि केही कुराहरू सजिलो होस् यहाँ आउँदाखेरि भनेर भिडियो बनाउने गर्छु। र आज भने चाहिँ म एकदम अलि फरक खालको भिडियो लिएर आएको छु र धेरैजनाले सोधेको मात्र कि केमन आइल्यान्ड आउँदा कति पैसा लाग्छ, केमन आइल्यान्ड आउँदा के कति खर्च लाग्छ, कसरी आउने भनेर भन्नुभएको थियो। र आज म चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ यति खर्च लाग्छ है भनेर म तपाईँलाई आज डाइरेक्ट भन्ने छु। र के काम पाइन्छ, के गर्नुहुन्छ भनेर पनि धेरैजनाले सोध्नु भएको थियो। र आज भने चाहिँ म अहिलेसम्म पैसा यति लाग्छ भनेर भनेको थिएन र अहिले भने चाहिँ म तपाईँहरूलाई पुरा भिडियोमै भन्ने छु। सबैभन्दा पहिला त धेरैजना मान्छेहरू आउनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू काम नपाएर धेरै अल्पत्र पर्नु भएको छ र यो समयमा केमन आइल्यान्ड नआउनु होला, किनकि तपाईँलाई कसैले लोभ लालच र विभिन्न थरीको प्रलोभन देखाएर तपाईँलाई केमन आइल्यान्ड अमेरिका लैजान्छु, अमेरिका हो भनेर विभिन्न थरीको कुनै लोभ लालच देखाएर चाहिँ तपाईँलाई यहाँ ल्याउन लागिरहेछ भने सम्झिनुहोस् कि यो सबै कुराहरू झुटो हो है। र यहाँनिर चाहिँ अहिले एकदम गाह्रो पनि छ, धेरैजनाले काम पाउनु भएको छैन नेपालीहरूले र धेरै पैसा तिरेर आउने, यहाँ आएर काम नपाउने त्यस्तो समस्या धेरैजनालाई भएको छ। त्यो भनेको हामी नेपालीले नेपालीलाई एउटा बेचे जस्तो भइरहेछ, किनकि यहाँभन्दा पहिला पनि अब यस्तो छ, यहाँको परमिट शुल्क भनेको एकदम थोरै हो। एउटा गभर्मेन्टको शुल्क भनेको चाहिँ 270 रुपियाँ डलर मात्र हो टेम्पोररी वर्क परमिट 3 महिनाको। र त्यसमा चाहिँ हुन्छ एक्सप्रेसमा हाल्ने 100 डलर एक्स्ट्रा गर्दा 50-60 हजार चाहिँ गभर्मेन्टको चार्ज हो नेपाली भने। सँगै एजेन्सीले खाँदाखेरि कोही कोही बेला एजेन्सीले यताउति गर्दाखेरि 3 लाख 2-3 लाखसम्म नेपालीमा परमिट चाहिँ झर्छ। र तपाईँको टिकट र यहाँनिरको खर्च भनेको त्यो 2-3 लाख रुपियाँ नेपालीमा परमिट झर्छ र टिकटको खर्च चाहिँ अहिले चाहिँ 4, 5, 5.5सम्म नेपालबाट टिकटको खर्च छ। र टोटल चाहिँ 8-10 लाख रुपियाँमा तपाईँको 8 लाख 9 लाख रुपियाँमा परमिट झर्छ। र परमिट त्यतिमा पनि तपाईँ 1-2 लाख रुपियाँ नेपालीले हामी दाजुभाइले खाएर 10-11सम्म गरेमा बढीमा बढी 13-14सम्म भए पनि एउटा ठिकै जस्तो लाग्थ्यो। तर चाहिँ अहिले चाहिँ यहाँ 25, 30, 40 लाखसम्मको यहाँ चाहिँ मान्छेहरू तिरेर आएर धेरैजना अल्पत्र पर्नु भएको छ। नपत्ता धेरैजना देख्न सक्नुहुन्छ, 100 भन्दा बढी एक्सटेन्सन भिजामा छ र अझ 8-10 जना त ओभर स्टे भइसकेको छ कि उहाँहरूलाई चाहिँ यो पर्मिटै नभएर भिजा नभएर चाहिँ त्यत्तिकै बस्नु भएको छ। र अहिले पहिला पहिला त अलिकति दुई चारजना चाहिँ सजिलो थियो युएस जानको लागि, किनकि त्यो समयमा चाहिँ यो बाटो युएस पनि जान्थे, किनकि भिजा सकियो भने परमिटै यदि लागेन भने र यहाँको समस्या भयो भनेपछि र यहाँनिर लाग्ने खर्च भनेको त्यही 7-8 लाख रुपियाँ मात्रै हो। र अरू भनेको चाहिँ सबै हामी नेपालीकै तपाईँलाई जसले ल्याइरहेछ उही एजेन्टले नै 25-30 लाख 15-20 लाख रुपियाँ फाइदा खान्छ है त। खर्च लाग्ने भनेको त्यति नै हो है। र 2-3 लाख खाएर 14-15सम्म आउनु भयो भने त ठिक छ, तर त्योभन्दा धेरैमा चाहिँ नआउनु होला है त। र यहाँनिर अहिलेको समयमा तपाईँले कमै पैसा तिरे पनि एकदम डाइरेक्ट काममै छ भने त्यो पनि कामै फिक्सै दिने छ भने मात्र आउनु होला र काम फिक्स दिने छैन भने पछाडि चाहिँ नआउनु होला, किनकि अहिले यहाँनिर काम दिन्छ भनेर चाहिँ धेरैजना आएर यहाँ चाहिँ काम नभएको पनि धेरै समस्याहरू आइरहेको छन्। र अर्को खर्च भनेको चाहिँ यदि तपाईँको कोही मान्छे यहाँ छ र तपाईँको कम्पनीमा तपाईँलाई चाहिँ त्यहीमा काम गर्नेमा ल मेरो मान्छे छ भनेर तपाईँले आफ्नो उसलाई उ गर्नुभयो भने त्यहाँ चाहिँ फ्रीमा पनि तपाईँले 1 रुपियाँ खर्च बिना पनि तपाईँले चाहिँ आउन सक्नुहुन्छ है। र यदि ख्याल गर्नुहोस् कि तपाईँको आफ्नै आफन्तले नै तपाईँलाई कतै लुटिरहेको त छैन, राम्रोसँग बुझेर मात्र आउनु होला। र यदि तपाईँले 10-11 भन्दा बढी चाहिँ पैसा तिरेर 12 भन्दा पैसा तिरेर यो समयमा बिना काम छ भने नआउनु होला। त्यहाँभन्दा बढीमा आउनुभयो भने तपाईँले भोलि बिहान चाहिँ तपाईँले आफै दुःख पाउनुहुन्छ। जे छ भिडियो राम्रोसँग हेरेर बुझेर आउनु होला। र यहाँभन्दा अगाडिको पनि मैले धेरै भिडियोहरू बनाउने गर्छु र सँगै धेरै कुराहरू पनि छ, इङ्ग्लिस टेस्टदेखि लिएर सबै भिडियोमै मैले उतार्ने गर्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो धेरै माया गर्नुहुन्छ र अझै तपाईँलाई केही जानकारी लिनु छ भने अझै पनि मलाई भिडियोमा या त कमेन्टमा गर्नुहोला। र यदि अहिलेको समस्या एकदम गाह्रो भनेको कामै नपाउनु हो र काम नपाउनु हो र धेरै पैसा तिरेर आउनु, काम नपाउनु र आफ्नै आफ्नै मान्छेले नै घात गर्नु छ यहाँनिर, किनकि तपाईँले आफ्नै मान्छेले नै तपाईँलाई लुटिरहेको छ। एकदम बुझेर राम्रोसँग आउनु होला। र यदि 20-25 लाख भन्छ भनेर सँगै अमेरिका जानलाई सजिलो हुन्छ, अमेरिका जानको लागि 2-4 महिना भिजा लाग्छ, यहाँको धेरैको गुनासो के आयो भने 2-3 महिनामै त्यहाँको कार्ड बन्छ अरे भनेर भन्नुभएको छ। यहाँ कार्ड चाहिँ बन्दैन है। यदि कार्ड र यहाँको एउटा चाहिँ पिआर पाउनको लागि धेरै प्रक्रिया, ठुलो प्रक्रिया छ, त्यो चाहिँ धेरै पछिको सोचेर आउनु होला। ल सँगसँगै अहिले भर्खरै पिआर पाउनको लागि तपाईँले चाहिँ त्यो सोचेर पनि नआउनु होला। र सँगै यहाँ बस्ने भनेको 9 वर्ष हो, 9 वर्ष सबैसम्म तपाईँले काम गर्न सक्नुहुन्छ। र 9 वर्षभन्दा यदि तपाईँ धेरै नै बस्नु, 1 वर्ष चाहिँ तपाईँ घर नेपाल ब्याक टु नेपाल भएर फेरि फर्केर आउनुपर्ने हुन्छ। त्यहाँभन्दा बढी चाहिँ तपाईँ यहाँ आए पछाडि मात्र फेरि 9 वर्ष बस्न मिल्छ। र अहिले अझ अर्को नियम चाहिँ अझ कडा नियम आइराखेको छ। यदि तपाईँले अर्को काम चेन्ज गर्नु पर्यो भने पछाडि पनि तपाईँ 1 वर्ष अझ घर जानुपर्ने भन्ने कुराहरू आइराखेको छ। त्यही भएर एकदम बुझेर राम्रोसँग र धेरै पैसा तिरेर नआउनु होला। लाग्ने खर्च भनेको तपाईँको त्यति नै हो है, यदि एजेन्सीबाट परमिट निकालेको छ भने। र यदि तपाईँको जहाँ तपाईँको आफ्नो मान्छे छ त्यहीँबाटै तपाईँलाई काममा ल्याएको छ भने तपाईँलाई 1 रुपियाँ खर्चमा फ्रीमा हो, तपाईँ टिकट मात्रै काटेर आउने हो। र यदि एजेन्सीबाट छ भने बढीमा बढी $2000, 3 लाख, 3.5 लाख भन्दा बढीको चाहिँ परमिट चाहिँ छैन अहिलेको हिसाबमा। र सबै खर्च भनेको चाहिँ, सबै पैसा भनेको चाहिँ तपाईँलाई जसले ल्याउँदैछ त्यही एजेन्टले नै पैसा खाने हो। त्यही भएर तपाईँ बुझेर आउनु होला। र अझ तपाईँ चाहिँ अझ आफ्नै हिसाबले अनलाइन तपाईँसँग स्किल राम्रो छ भने तपाईँ फ्रीमा आफ्नो टिकट काटेर पनि आउन सक्नुहुन्छ। त्यो भनेको चाहिँ म तपाईँलाई अर्को भिडियोमै बनाएर भन्ने छु। अर्को भिडियो 2-4 दिनमा अर्को भिडियो नै आउँछ, त्यसमा म सबै कुराहरू तपाईँलाई भिडियोमै बताउने छु, ताकि तपाईँ कसरी आउन सक्नुहुन्छ अझ फ्रीमा, कुन केबाट एप्लाई गर्दा सजिलो हुन्छ भनेर। तपाईँको यदि स्किल छ र तपाईँसँग राम्रो छ नि त्यहाँनिर, तपाईँलाई यदि तपाईँको हुन्छ नि एउटा सिभी हेरेर तपाईँलाई एकदम उ भएर तपाईँलाई इन्टरभ्यू दिएर हायरिङ गर्यो भने तपाईँ चाहिँ अझ आफ्नै सेल्फमा पनि आउन सक्नुहुन्छ। त्यो जबहरूको बारेमा पनि म तपाईँहरूलाई अर्को भिडियोमा बताउने छु। र अहिले भने चाहिँ म कति खर्च लाग्छ भन्ने थियो नि, लाग्ने खर्च भनेको त्यति नै हो। गभर्मेन्टको परमिट चार्ज भनेको जम्मा 270 हो र यता एजेन्सीबाट निकालेको छ भने तपाईँको 2000 1000 त्यो पनि होइन, त्यो पनि लिगल्ली रूपमा होइन है। यदि त्यो एजेन्सी पनि लिगल्ली रूपमा त्यसरी तपाईँलाई 2000 2000 डलर चाहिँ लिएर लिने पनि होइन, त्यो भनेको उनीहरूले आफूले लिएको चार्ज हो, तर गभर्मेन्टको चार्ज होइन। उनीहरूले त जम्मा 270 नै जस्तो बुझाउने हो एउटा पर्मिटको है। र एक्सप्रेस हाल्यो भने $100 एक्स्ट्रा, त्योभन्दा बढी बुझाउने पनि होइन। तर सबै चाहिँ एजेन्सीले त्यति खानु, सबै तपाईँलाई ल्याउने एजेन्टले खाने हो। राम्रोसँग बुझेर आउनु होला र केही समस्या केही छ भने कमेन्ट गर्नु होला र धेरै पैसा तिरेर नआउनु होला। र यदि आइहाल्नु भयो भने तपाईँले धेरै ठुलो दुःख पाउनुहुन्छ। यहाँ आए पछाडि जब पाइँदैन, यहीँ भएका मान्छेहरू कतिले जब नपाएर कति अल्पत्र परिरहेको छ। मैले यस्तै विषय धेरै भिडियो बनाउने गर्छु, तर तपाईँहरू अब नेपालबाट राम्रोसँग बुझेर आइदिएको भए धेरै सजिलो हुन्छ। र अझै पनि तपाईँलाई केही जानकारी लिनु छ र यस्तै यस्तै भिडियोहरू हेर्नु छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र माया गर्नुहोला। धेरै माया गर्नुहुन्छ, अझै पनि माया गरिदिनु होला है त। र म आगामी दिनहरू अझ यस्तै यस्तै भिडियोहरू र तपाईँलाई लागेको मनको केही गुनासो छ भनेपछि भन्नुहोला, म तपाईँलाई भिडियोमै भन्ने छु। र धेरैजना सोध्यो कति पैसा कति, आज मैले चाहिँ यो लाग्ने पैसा मात्रै बताएको हो है त। र यदि तपाईँ अझ आफ्नै उसले गर्नुभयो भने तपाईँ अझ टिकट मात्रै काटेर आउन सक्नुहुन्छ, तपाईँसँग राम्रो स्किल र यताउति छ भने। र तपाईँलाई कसैले भरममा पारेर र यसरी छ भने नआउनु होला भन्दै म बिदा हुन्छु। हस् त, पछिल्लो कतिचोटि गयो?